नेपाली राजनीतिका एक लोकप्रिय र आशा लाग्दा नेताका रूपमा स्थापित हुँदै गएको नाम हो गगन थापा। उनको जन्म 2033 सालमा काठमाडौँमा भएको हो। 2046 सालको जनआन्दोलनताका कक्षा 9मा पढ्दैदेखि गगन राजनीतिमा सक्रिय थिए। दुई पटक संविधान सभा सदस्य रहँदा थापाले संविधान जारी गर्न अहम भूमिका खेले।
आउन जोरदार माग गर्छु। यो पनि जानकारी गराउँछु, सम्मानित सदनले यो नबनाएसम्म हामी यो मागिरहनेछौँ, बोलिरहनेछौँ, लडिरहनेछौँ।
संसदमा थापाले खेलेको भूमिकालाई लिएर उनको चर्चा चुलियो। समाजशास्त्र तथा मानवशास्त्रमा स्नातकोत्तर अध्ययन गरेका थापा 2059देखि 2061 सालसम्म नेविसङ्घको महामन्त्रीको भूमिकामा थिए। 2061 सालमा राजा ज्ञानेन्द्र शाहको सक्रिय शासन विरुद्ध आवाज बुलन्द पार्दै आन्दोलनका सबै मोर्चा सम्हालेका थापाले कङ्ग्रेस पार्टीलाई नै गणतन्त्रमा लैजाने अहम भूमिका खेले। आन्दोलनका क्रममा उनी दर्जनौं पटक हिरासतमा पनि परे। स्वास्थ्य मन्त्री हुँदा उनले गरेका सुधारका काम सर्वसाधारणबीच अहिले पनि ताजै छ। स्पष्ट र तार्किक बहसमा सधैँ अगाडि रहेका थापा वाकपटुताका पनि त्यत्तिकै धनी मानिन्छन्।
यहाँ कुनै बाले पढेको रिस के पनि अर्थ छैन।
नेपाली युवाहरूका ढुकढुकी थापा नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनबाट महामन्त्रीमा अत्यधिक मतका साथ निर्वाचित भएका छन्।
यहाँ अर्थ के को मात्र छ भने ती मतदाताले जसलाई।
कङ्ग्रेसको 14औं महाधिवेशनका म्याच अफ the महाधिवेशन महामन्त्री गगन थापालाई हाम्रो पनि शुभकामना।